शैतानले हाम्रो वरिपरि चिन्ता फिक्री सिर्जना गर्दछ, अनि त्यो हाम्रो मनभित्र पस्दछ, अनि हामी झोक्र्याउँछौँ अथवा हामी झुक्छौँ यसरी, मेरो जीवनमा धेरै चिन्ता छ। तर परमेश्वरले विश्वासीको हृदय सोचमा भएको त्यो चिन्तालाई हटाएर यसरी शिर ठाडो बनाएर परमेश्वरको गुणगान गाएको, परमेश्वरको भजन गाएको, परमेश्वरको प्रशंसा गरेको, परमेश्वरको निम्ति बोलेको परमेश्वर चाहनुहुन्छ। र चिन्ता फिक्री हाम्रो जीवनमा त्यतिखेर आउँछ जब हामी भविष्यमा हुने कुरालाई अहिले नै अन्दाज गरेर हामी विभिन्न निर्णय गर्न थाल्छौँ भने, भविष्यमा भएको कुरालाई नकारात्मक तरिकाले अन्दाज गर्दै उसको हृदयभित्र, अब विश्वासीको हृदयभित्र अनि मेरो हृदयभित्र, मेरो मनभित्र डर पैदा हुन्छ, डर पैदा हुन्छ। अनि जे भइरहेको छ, यहाँ भित्र भइरहेको छ, अनि त्यो डर पैदा हुन्छ। अनि जब त्यो डरले बिस्तारै विश्वासीको हृदयभित्र हाबी गर्न थाल्दछ भने, अनि त्यसपछि के गर्छ त्यो डरले? बिस्तारै जुन भरोसा मेरो परमेश्वरसँग प्रति थियो र जुन विश्वास मेरो परमेश्वरप्रति थियो, छ, अनि त्यो अब धुम्ल्याउन थाल्छ, त्यसमा हलचल हुन थाल्छ। न विश्वासी विगतमा जिउँछ, न विश्वासी भविष्यलाई अन्दाज गरेर भविष्यको निम्ति जिउँछ। विश्वासी जिउँछ त आजको निम्ति। परमेश्वरका जनहरू, परमेश्वरका मानिसहरू आज जिउँदछन्। होइन, आज भन्नुको मतलब अनन्ततामा उनीहरू, हामी न हिजोको निम्ति न भोलिको निम्ति, हामी आज परमेश्वरको निम्ति, हामी आज परमेश्वरलाई पछ्याउँछौँ, हामी आज परमेश्वरलाई भरोसा गर्छौँ, हामी आज परमेश्वरलाई खोजी गर्छौँ, हामी अनन्ततामा जिउँछौँ। घाँसलाई हेर, जो आज छ भोलि छैन, र त ऊ उम्रेको छ, र त उसको जीवन चलेको छ भने तिमी त परमेश्वरले पहिलो प्राथमिकतामा राख्नुभएको मानिस हो। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र यतिसम्म कि मानिस नरक गएको परमेश्वरले चाहनु भएन, बरु उहाँ आफै यस संसारमा आउनुभयो अनि आफै मानव रूप धारण गर्नुभयो। उहाँले आफ्नै रगत अक्षरश आफैलाई उहाँले बलिदान गर्नुभयो, आफै उहाँ मर्नुभयो, आफै उहाँ चिहानमा गाडिनुभयो, उहाँ बौरी उठ्नुभयो। किन? किन? परमेश्वरले तिम्रो वास्ता गर्नुभयो। तर पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोकहरू तिमीलाई थपिनेछ। अनि यो मैले भनेको होइन, यो बाइबलले भन्दछ। अझ त्यति मात्र होइन, परमेश्वरको पुत्र स्वयं यो संसारमा हिँड्दै गर्दाखेरि उहाँले मानिसहरूलाई अगाडि राखेर भन्नुहुन्छ, तर परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूलाई थपिनेछ। अनि कसरी थपिन्छ मलाई थाहा छैन, कसरी पुग्छ मलाई थाहा छैन। यदि यो येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको हो भने येशू ख्रीष्टले यसलाई पुरा गर्नुहुन्छ। यो पुरा गर्ने जिम्मेवारी मेरो होइन, यो पुरा गर्ने जिम्मेवारी तपाईँहरूको होइन। यो येशू ख्रीष्टले बोल्नुभएको वचन हो। जब येशू ख्रीष्टले बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ। अनि येशू ख्रीष्टले जब बोल्नुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ। कारण उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ। हामीले बोलेको हामी पुरा गर्न सक्दैनौँ, आज बोलेको कुरा भोलि पुरा गर्न सक्दैनौँ। तर येशू ख्रीष्टले जब बोल्नुहुन्छ, उहाँले पुरा गरेरै छाड्नुहुन्छ। कारण किन? उहाँसँग त्यो सामर्थ्य पनि छ, उहाँले त्यसलाई गर्न पनि सक्नुहुन्छ। उहाँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भने जब उहाँले प्रतिज्ञा गर्नु, बाइबलमा प्रतिज्ञा जे पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, त्यो पुरा गरेरै छाड्नु भएको छ। पल्टाएर हेर्नुहोस्, अब्राहमदेखि लिएर आदमदेखि लिएर जति पनि परमेश्वरका जनहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, त्यो प्रतिज्ञाहरूलाई परमेश्वरले पुरा गरेरै छाड्नु भएको छ।
Hallelujah, praise the one who set me free. Hallelujah, death has lost.
मत्ती 6 अध्यायको 25 पददेखि उता येशू ख्रीष्टले भन्नुभएका वचनहरू हो यो। यसकारण म तिमीहरूलाई भन्दछु भन्छ, येशू ख्रीष्टले हामीहरूलाई भन्दै हुनुहुन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला वा के पिउँला, हेर्नुहोस् है, के खाउँला, के पिउँला भनी आफ्ना प्राणका लागि, साथै के पहिरौँला भनी आफ्नो शरीरका लागि तिमीहरू फिक्री नगर। के प्राण भोजनभन्दा र शरीर लुगाफाटाभन्दा बढी होइन र? अनि एकैचोटि अन्तिम पद 34 पदलाई पनि पढौँ। यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै थोकहरूको निम्ति फिक्री गर्दछ। आजको खराबी आजको निम्ति प्रशस्त छ। अनि हामी अर्को एउटा पद पनि पढ्नेछौँ, हितोपदेश 12को 25। हो कि यो दुईटा पदले चाहिँ आजको वचनलाई निर्देशित गरेको हामी पाउन सक्छौँ। ओके, हितोपदेश 12को 25। यो यस्तो छ है, राम्रो छ, सुन्नुहोस् ल। मान्छेको हृदयमा भएको चिन्ताले त्यसलाई झुकाउँछ। के अरे?
मान्छेको हृदयमा भएको चिन्ताले त्यसलाई झुकाउँछ। भनेपछि जब मानिसको हृदयमा, मानिसको सोचमा बढी चिन्ता हुन्छ भने त्यसले के गर्छ? यसरी हामीलाई झुकाउँछ। यता हेर्नुहोस् त, यसरी झुकाउँछ। जब मेरो हृदयमा, मेरो सोचमा चिन्ता छ भने त्यसले मलाई के गर्छ? यसरी झुकाउँछ। अब म खडा हुनै सक्दिनँ, म भनौँ न टाउको उठाउनै सक्दिनँ। यति चिन्ता छ, यति बोझ छ कि यसले मलाई निहुर्याउँछ, यसले मलाई झुकाउँछ, झोक्र्याउँछ, होइन? अघि बिहानको सङ्गतिपछि हाम्रो आदरणीय लव सरले अझ झोक्र्याउँछ। जब भनौँ न हृदयमा चिन्ता हुन्छ, सोचमा चिन्ता हुन्छ भने मान्छे चाहिँ यसरी झोक्र्याउँछ। तर परमेश्वरले चाहिँ हामी खडा भएको चाहनुहुन्छ। परमेश्वरले हाम्रो हृदयमा भएको चिन्ता फिक्रीलाई हटाउन चाहनुहुन्छ र त्यसपछि यसरी ठाडो शिर लगाएर उहाँको आराधना गरेको परमेश्वरले चाहनुहुन्छ, उहाँको महिमा गरेको परमेश्वरले चाहनुहुन्छ। शैतानले हाम्रो वरिपरि चिन्ता फिक्री सिर्जना गर्दछ अनि त्यो हाम्रो मनभित्र पस्दछ अनि हामी झोक्र्याउँछौँ अथवा हामी झुक्छौँ यसरी, मेरो जीवनमा धेरै चिन्ता छ। तर परमेश्वरले विश्वासीको हृदय सोचमा भएको त्यो चिन्तालाई हटाएर यसरी शिर ठाडो बनाएर परमेश्वरको गुणगान गाएको, परमेश्वरको भजन गाएको, परमेश्वरको प्रशंसा गरेको, परमेश्वरको निम्ति बोलेको परमेश्वर चाहनुहुन्छ। त्यो अब चिन्ता फिक्रीले हामीलाई के गर्छ? झुकाउँछ। मेरो जीवनमा चिन्ता छ, मेरो जीवनमा फिक्री छ, मसँग बोल्ने आँट पनि छैन, मलाई कसैको सुन्नु छैन, कारण मेरो चिन्ता, मेरो समस्या, मेरो फिक्री, यसले हामीलाई झुकाउँछ। तर परमेश्वर हुनुहुन्छ, होइन, जसले हामीलाई शिर ठाडो बनाउन चाहनुहुन्छ। अनि उहाँले हामीलाई यसरी खडा भएर उहाँको निम्ति बोलेको, उहाँको प्रशंसा गरेको परमेश्वरले चाहनुहुन्छ। त्यही भएर येशू ख्रीष्टले मत्ती 6 अध्यायको 25 पदमा, 25 पददेखि उता भन्नुहुन्छ, यसकारण म तिमीहरूलाई भन्दछु। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, हामी के खाउँला, सुन्नुहोस् त, के खाउँला, शब्द विचार गर्नुहोस् त, वा के पिउँला, खाउँला पिउँला भनी आफ्ना प्राणका निम्ति, साथै के पहिरौँला भनेपछि खाउँला पिउँला पहिरौँला भनी आफ्ना शरीरका निम्ति फिक्री नगर। खाउँला पिउँला अनि त्यसपछि के पहिरौँला। भन्नुको मतलब के हो? चिन्ता फिक्री हाम्रो जीवनमा त्यतिखेर आउँछ जब हामी भविष्यमा हुने कुरालाई अहिले नै अन्दाज गरेर हामी विभिन्न निर्णय गर्न थाल्छौँ भने, जुन हुनेवाला छ, हुन्छ कि हुँदैन मलाई थाहा छैन, र पनि त्यही मेरो जीवनमा यस्ता केही कुराहरू छन्, सायद मलाई ऋण तिर्नको निम्ति चिन्ता छ होला, अथवा ऋण उठाउनको निम्ति चिन्ता छ होला, अथवा मलाई मेरो छोराछोरीको विषयमा, मेरो श्रीमानको विषयमा, श्रीमतीको विषयमा, परिवारको विषयमा, मेरो जागिरको विषयमा, मेरो संस्थाको विषयमा, मेरो पसलको विषयमा, मेरो व्यवसायको विषयमा, भोलि के होला, होइन, मेरो करियरको विषयमा के होला, अनि भविष्यमा हुने के खाउँला, के पिउँला, के पहिरौँला भनेपछि जब मानिसले आफ्नो जीवनमा भएको कुराहरूद्वारा भविष्यलाई अन्दाज गर्न थाल्दछ भने अब चिन्ता फिक्री चाहिँ प्रवेश गर्न थाल्दछ। त्यही भएर जब हामीले 34 पद हेऱ्यौँ भने, यसकारण भोलिका निम्ति फिक्री नगर। भोलि भविष्यमा हुने कुरालाई केही यस्ता चिजहरू छन् मानिसको जीवनमा होला जसले चाहिँ भविष्यलाई अब अन्दाज गर्न थाल्दछ। भविष्यको विषयमा पछि के हुन्छ थाहा छैन, अनि उसले आफ्नो त्यो चिन्ता फिक्रीको विषयको विषयमा भविष्यलाई सोच्न थाल्दछ। अनि जब उसले भविष्यलाई सोच्न थाल्दछ भने, याद गरौँ त, हामी हाम्रो विगतलाई पनि हामी सम्झिँदैनौँ। यदि हाम्रो विगतका भुल गल्तीलाई सम्झ्यौँ भने त्यसले हामीलाई ग्लानि उत्पादन गर्दछ, जुन हामीले गएको हप्ता हेरेका थियौँ कि भविष्यमा हिजो मैले गरेका गल्तीहरूको कारणले के आज मसँग त्यही इज्जत छ त? के आज पनि मैले त्यही सम्मान पाउँछु? मैले भुल गरेँ, मैले गल्ती गरेँ, मैले पाप गरेँ, के परमेश्वरले मलाई हिजोकै दृष्टिकोणले हेर्नुहुन्छ त? के अब म खडा हुन सक्छु त? के मेरा दाजुभाइले मलाई हिजोकै दृष्टिकोणमा हेर्नुहुन्छ त? अनि जब हामी विगतमा भएको त्यो कुराहरूलाई सम्झिन्छौँ भने यसले हामीलाई ग्लानि उत्पादन गर्छ। अनि ग्लानिको जटिलतामा यसले हामीलाई प्रवेश गराउँछ। जबकि हामी येशू ख्रीष्टको अगाडि एउटा साधारण स्वीकार गऱ्यौँ भने, पश्चाताप गऱ्यौँ भने हामी फेरि खडा हुन सक्छौँ। अनि सँगै फेरि आफ्नो केही यस्ता विषयहरू छन् जुन भविष्य केन्द्रित छन्, के खाउँला, के पिउँला, के पहिरौँला। अनि भविष्यको कुरालाई अन्दाज गर्दै विश्वासीले अब मनमा कुरा खेलाउन थाल्छ, ला अब मेरो विषयमा के हुने हो, ला मेरो छोराछोरीको विषयमा के हुने हो, ला मेरो त्यो पैसाको विषयमा के हुने हो, ला मेरो ब्याङ्क ब्यालेन्स सिद्धियो भने के हुन्छ, ला मलाई रोग लाग्यो भने के हुन्छ, ला मेरो छोराछोरीलाई रोग लाग्यो भने के हुन्छ, मेरो करियरको विषयमा के हो त, मेरो परिवारको विषयमा के हो त, म यो काम कसरी गरौँ, म त यो भित्रको मानिसले भविष्यको कुराहरूको विषयमा धेरै अन्दाज गर्न थाल्छ।
अनि त्यसपछि जब उसलाई भविष्यमा के हुन्छ थाहा नै छैन, र पनि उसले भविष्यको त्यो कुरालाई मनन गर्दै, सोच्दै ऊ अत्तालिन थाल्छ। अनि उसले अन्दाज गर्न थाल्छ। अनि कस्तो अन्दाज गर्छ? त्यो पनि नकारात्मक अन्दाज गर्छ। यदि मैले त्यो व्यक्तिलाई पैसा दिन सकिनँ भने त्यसले आएर मेरो कान समाउँछ, अनि कान तान्छ, अनि त्यसपछि कपाल समाएर कपाल तान्छ, पछाडिबाट लौरोले हान्छ, मलाई जेलखानामा लान्छ, पुलिस ल्याउँछ। के हुन्छ? भविष्यमा भएको कुरालाई नकारात्मक तरिकाले अन्दाज गर्दै उसको हृदयभित्र, अब विश्वासीको हृदयभित्र अनि मेरो हृदयभित्र, मेरो मनभित्र डर पैदा हुन्छ, डर पैदा हुन्छ। अनि जे भइरहेको छ, यहाँ भित्र भइरहेको छ, अनि त्यो डर पैदा हुन्छ। अनि जब त्यो डरले बिस्तारै विश्वासीको हृदयभित्र हाबी गर्न थाल्दछ भने, अनि त्यसपछि के गर्छ त्यो डरले? बिस्तारै जुन भरोसा मेरो परमेश्वरसँग प्रति थियो र जुन विश्वास मेरो परमेश्वरप्रति थियो, छ, अनि त्यो अब ढुलमुल्याउन थाल्छ, त्यसमा हलचल हुन थाल्छ। मुक्ति गुमाउँछ भन्न खोजेको होइन, तर जुन व्यवहारिक जीवनको मेरो परमेश्वरप्रतिको दैनिक जीवनको भरोसा छ र जुन परमेश्वरप्रति मेरो विश्वास छ दैनिक जीवनको निम्ति, अब त्यो के हुन थाल्छ? ढुलमुल्याउन थाल्छ। कारण किन? मैले भविष्यको कुरालाई नकारात्मक तरिकाले अन्दाज गर्दै मेरो मनभित्र, मेरो हृदयभित्र मैले डरलाई प्रवेश गरेको छु। अब त्यो डरले बिस्तारै परमेश्वरप्रति मेरो भएको भरोसा, विश्वासलाई त्यसले हल्लाउँछ। अनि त्यो भरोसा र विश्वासको साटो अब अविश्वास र शङ्कालाई उत्पादन गर्दछ। परमेश्वरले मेरो समस्या समाधान गरिदिनु होला त? परमेश्वर कहाँ हो, कहाँ हो? म मर्न लागिसकेँ, म डुब्न लागिसकेँ, होइन? अनि त्यो विश्वासलाई प्रतिस्थापन अब अविश्वासले गर्दछ। अनि त्यो भरोसा अब शङ्कामा परिणत हुन्छ। अनि त्यो शङ्का अनि त्यो अविश्वास अनि हृदयमा बढ्न थाल्छ। अनि त्यसो भयो भने अब विश्वासीको हृदयभित्र, मानिसको हृदयभित्र चिन्ता र फिक्रीले प्रवेश पायो, चिन्ता र फिक्री हाबी भयो। अनि जब हृदयमा धेरै चिन्ता फिक्री हुन्छ भने त्यसले यसरी झुकाउँदछ। तर परमेश्वरले फेरि त्यो चिन्ता फिक्रीलाई निकाल्न चाहनुहुन्छ। अनि त्यही भएर के खाउँला, अनि के पहिरौँला भने हामीले त्यो विषयमा बढी सोचिराख्न जरुरी छैन। न विश्वासी विगतमा जिउँछ, न विश्वासी भविष्यलाई अन्दाज गरेर भविष्यको निम्ति जिउँछ। विश्वासी जिउँछ त आजको निम्ति। परमेश्वरका जनहरू, परमेश्वरका मानिसहरू आज जिउँदछन्। होइन, आज भन्नुको मतलब अनन्ततामा उनीहरू, हामी न हिजोको निम्ति न भोलिको निम्ति, हामी आज परमेश्वरको निम्ति, हामी आज परमेश्वरलाई पछ्याउँछौँ, हामी आज परमेश्वरलाई भरोसा गर्छौँ, हामी आज परमेश्वरलाई खोजी गर्छौँ, हामी अनन्ततामा जिउँछौँ। अनि त्यही भएर जब हामी हिब्रूको पुस्तक पढ्छौँ भने हिब्रू 3को 7ले, हिब्रू 3को 15ले अनि हिब्रू 4को 7ले, 3को 7ले बताउँदछ कि आज उहाँको हामी आज आवाज सुन्छौँ, आज हामी उहाँको आवाज सुन्छौँ। त्यसपछि हिब्रू 3को 13ले बताउँदछ, आज हामी एकअर्कालाई अर्ती दिन्छौँ। आज हामी परमेश्वरको वचन सुन्छौँ, आज हामी एकअर्कालाई अर्ती दिन्छौँ। अनि त्यसपछि हिब्रू 5को 5मा परमेश्वर पिताले पुत्रको विषयमा भन्नुहुन्छ, आज मैले तिमीलाई जन्माएको छु। भन्नुको मतलब के हो? येशू ख्रीष्ट अनन्त रूपले जन्माइएको पुत्र हुनुहुन्छ। उहाँ एउटा शारीरिक रूपमा एउटा समयमा जन्मिनु भएको होइन, तर उहाँ अनन्त रूपले पुत्र परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले मेरो पुत्र अनन्त अथवा येशू ख्रीष्ट अनन्त हुनुहुन्छ, आज मैले तिमीलाई जन्माएको छु, न हिजो न भोलि, आज। अनि विश्वासी चाहिँ वर्तमानमा, आजमा, अनि वर्तमान र आज भनेको अनन्ततामा विश्वासी जिउँदछ। न भोलिको विषयमा अन्दाज गरेर डरलाई प्रवेश गराउँदछ, न त्यो डर बिस्तारै अविश्वास र शङ्कामा परिणत भएर चिन्ता र फिक्रीलाई आफ्नो हृदयमा हाबी विश्वासीले हुन दिँदैन। र त्यसको साटो आज परमेश्वरको प्रतिज्ञामा जिउँदछ। त्यही भएर हिब्रू 13को 8, हिजो आज सधैँभरि येशू ख्रीष्ट एक समान हुनुहुन्छ। आज अनि येशू ख्रीष्ट एक समान हुनुहुन्छ। त्यही भएर हामी न हाम्रो विगतलाई सम्झिँदै ग्लानीमा जिउँछौँ, न हामी भविष्यको अन्दाज गर्दै चिन्ता फिक्रीमा जिउँछौँ। हामी जिउँछौँ त आज, अहिले। हामी अहिले परमेश्वरलाई पछ्याउँछौँ, हामी अहिले परमेश्वरको खोजी गर्छौँ, हामी अहिले परमेश्वरको स्तुति गाउँछौँ, हामी अहिले परमेश्वरको आराधना गर्छौँ, हामी अहिले परमेश्वरलाई पछ्याउने निर्णय गर्छौँ, हामी आज परमेश्वरलाई सुन्छौँ, हामी आज परमेश्वरलाई पछ्याउने निर्णय हामी गर्दछौँ। अनि यसले चाहिँ अत्यन्तै सुन्दर कुरा बताएको हामी पाउन सक्छौँ। अनि त्यही भएर जब येशू ख्रीष्टले भन्नुहुन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला अथवा के पिउँला भनी आफ्ना प्राणका लागि, साथै के पहिराउँला भनी आफ्नो शरीरका लागि तिमीहरू फिक्री नगर। अनि येशू ख्रीष्टले फिक्री नगरेको चाहनुहुन्छ। के प्राण भोजनभन्दा र शरीर लुगाफाटाभन्दा बढी होइन र? लुगा हाम्रो निम्ति बनाइएको होइन र?
के लुगाको निम्ति हामी बनाइएको हो र? के हो? भनेपछि को महत्त्वपूर्ण? अनि हामी पो महत्त्वपूर्ण। के लुगा हाम्रो स्वरूपमा बनाइएको हो? होइन, हामी पो परमेश्वरको स्वरूपमा बनाइएको त। त्यही भएर येशू ख्रीष्टले 26 पदमा हेर्नुहुन्छ, बरु तिमी अब चराचुरुङ्गीबाट सुन विश्वासी हो, जो चिन्ता फिक्रीमा जिरहेको छ, अब चराचुरुङ्गीलाई हेर। 26 पदमा आकाशको चराचुरुङ्गीलाई हेर, अथवा जब हामी लुका 12 को 24 पदमा यही सन्दर्भलाई हेर्छौँ भने कागहरूलाई विचार गर, मानिसहरूलाई कागहरूलाई विचार गर, होइन, आकाशका चराचुरुङ्गीलाई हेर, किनकि ती न त बिउ छर्दछन्, न कटनी गर्दछन्, न ढुकुटीमा बटुल्दछन्, तर पनि तिनीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउने हुनेछ। के तिमीहरू तीभन्दा धेरै मूल्यवान छैनौ र? होइन, कहिले चराचुरुङ्गीले बिउ रोपेको थाहा छ तपाईँलाई? कहिले चराचुरुङ्गी, ओहो यो बिउ रोपौँला अनि भोलि यसबाट उम्रेला अनि खाउँला भनेर चराचुरुङ्गीले कहिले रोपेको पाउनुहुन्छ? बरु रोपेको बिउ पो खाइदिन्छ त, होइन? हामीले बल्ल बल्ल मेहनत गरेर माटो मुनि लुकाउँछ, त्यही पनि आएर खोसेर खोसेर यताउति गरेर त्यो बिउलाई उसले के गरिदिन्छ? खाइदिन्छ। न त्यो चराचुरुङ्गीले कहिले त्यो बिउलाई छर्छ, न कहिले भोलिको निम्ति भनेर उसले भण्डारण गरेको हामी पाउन सक्छौँ। र त उनीहरू यो संसारमा जिरहेका छन्। परमेश्वरले त्यही प्रक्रियालाई यो संसारमा राख्नुभएको छ। यस्तो अद्भुत तरिकाले परमेश्वरले त्यो चराचुरुङ्गीहरूको निम्ति दैनिक रूपमा जुटाउनु भएको छ। के तिमी त्यो चराचुरुङ्गी भन्दा बहुमूल्य छैनौ र? अनि तिमीलाई त, हामीलाई त बिउ कसरी रोप्ने थाहा छ, हामीलाई बिउ कहाँ रोप्ने हामीलाई थाहा छ, कस्तो माटोमा माटोलाई कसरी मलिलो बनाउने हामीलाई थाहा छ। अनि समयमै हामी त्यसलाई कटनी गर्छौँ, त्यसलाई हामी भण्डारण गर्छौँ, अनि त्यो भण्डार गरेको कुराबाट खान्छौँ। हेर्नुहोस् त, के हामी चराचुरुङ्गी भन्दा फरक छैनौँ र? अनि त्यो चराचुरुङ्गीले त बिउलाई रोप्न सक्दैन र पनि परमेश्वरले जुटाउनुहुन्छ भने हामी त बिउ रोप्न सक्छौँ, हामी त खेती गर्न सक्छौँ, हामी किसानी गर्न सक्छौँ, हामी काम गर्न सक्छौँ। भनेपछि के परमेश्वरले हामीलाई जुटाउनुहुन्न होला त? अनि यो कुरा चाहिँ यहाँ छेउ येशू ख्रीष्टले गर्दै हुनुहुन्छ। तर तिमीहरूका स्वर्गीय पिताले ती चराचुरुङ्गीहरूलाई खुवाउनुहुन्छ भने त के तिमीहरू तीभन्दा धेरै मूल्यवान छैनौ र? ती चराचुरुङ्गी भन्दा तिमीहरू मूल्यवान छैनौ र? त्यो चराचुरुङ्गीलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो? बनाउनु भएन नि त। मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। मानिसको विषयमा परमेश्वरले यति धेरै सोच्नुहुन्छ कि मानिस नरक नजाओस् भनेर परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो। अनि त्यो एकमात्र पुत्र पनि कलवरी क्रुसमा आफ्नो रगत बगाउनको निम्ति उहाँ आउनुभयो, आफ्नो प्राणलाई अर्पण गर्नको निम्ति आउनुभयो। उहाँले त्यो दया, त्यो कृपा जो परमेश्वरको हृदयबाट जहिले पनि बहन्छ, त्यसलाई प्रकट गर्न येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि उहाँ क्रुसमा मर्नुभयो, उहाँले आफ्नो रगत बगाउनुभयो, उहाँ चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। किन? किनकि तपाईँ हामी नरक नजाउँ भनेर, ताकि हामीले अनन्त जीवनलाई नगुमाउँ भनेर, ताकि हामी परमेश्वरसँग सधैँसँग रहौँ। हेर्नुहोस् त, परमेश्वरले मानिसको कति वास्ता गर्नुहुन्छ, अनि मानिसको कति फिक्री गर्नुहुन्छ, मानिसको निम्ति परमेश्वरले के गर्नुहुन्छ। परमेश्वरले आफ्नै स्वरूपमा तपाईँ र हामीलाई बनाउनु भएको। अनि हामी चिन्ता फिक्री गर्ने, अनि हामी चिन्ता फिक्री गर्ने। हेर्नुहोस् त, चराचुरुङ्गीले त चिन्ता फिक्री गरेको छैन भने अझ अगाडि जान्छ। हेर्नुहोस् त 27 पदमा, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ? होइन, धेरैलाई सायद हुनसक्छ, मेरो हाइट 6 फिट भइदिएको भए हुन्थ्यो, होइन, सबैले मलाई सानो होचो भनेर जिस्काउँछन्। अनि कतिपयलाई त्यो समस्या पनि होला, होइन, मलाई पनि लाग्थ्यो त्यो बेला, ओहो म होचो भएँ, म होचो भएँ, मेरो त्यो मान्छेको जस्तो 6 फिट हाइट हुनुपर्ने थियो, सायद 7 फिट हाइट हुनुपर्ने थियो, 8 फिट हाइट भएको भए बास्केटबलको सबभन्दा राम्रो खेलाडी बन्ने थियो। ओह, म सानो भएँ, मेरो हाइट सानो भयो, अब मलाई कसैले पनि खाना नदेऊ, कारण आज क्लासमा मलाई होचो भनेर मलाई जिस्काए, आज म खाना खान्न, आज म पानी पनि पिउन्न, कोही पनि मेरो छेउमा नआऊ, मलाई चिन्ता छ मेरो हाइटको विषयमा, मलाई फिक्री छ मेरो हाइट, ओ मेरो हाइट, मेरो हाइट, मेरो हाइट बढ्यो, बढ्छ त्यसरी हाइट, बढ्छ त्यसरी उचाइ। भनेपछि येशू ख्रीष्टले भन्नुहुन्छ नि, किन फिक्री गर्छौ त, जबकि तिमीले केही गर्नै सक्दैनौ, मात्र त्यो परमेश्वरले गर्न सक्नुहुन्छ। अनि त्यसपछि 28 पदमा, अनि लुगा फाटाका लागि तिमीहरू किन फिक्री गर्दछौ? अनि मार्थाले विशेष गरेर के खुवाउला के पिउला भन्ने कुरामा लुका 10 अध्यायमा चिन्ता गर्दै थिइन्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, त्यो खानेकुरा पिउने कुरा अनि त्यो परमेश्वरले चाहनुभयो भने जुटाउनुहुन्छ। अनि परमेश्वरको पुत्रले 5 रोटी र 2 माछाले हजारौँ मान्छेहरूलाई खुवाउन सक्नुहुन्छ, तर तिमी चाहिँ परमेश्वरको वचन सुन। जसरी मरियमले परमेश्वरको वचन सुनेकी छिन्, त्यसरी नै मरियम, के अरे मार्था, तिमी पनि आएर परमेश्वरको वचनलाई सुन। अनि त्यसपछि अनि लुगाफाटाका लागि तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई विचार गर, ती कसरी बढ्दछन्।
कहिले थाहा छ लिली फुलले, फुलहरूले, बोट बिरुवाहरूले चिन्ता गरेको कहिले थाहा छ? ओहो, यो ठाउँमा त कहिले पानी परेन, यो ठाउँमा त कसैले मल जल ल्याएर हालिँदैन, बरु म ऊ त्यो ठाउँमा गएर के गर्छु, गएर उम्रिन्छु भनेर कहिले बोट बिरुवा सरेर गएको थाहा छ तपाईँहरूलाई? त्यो कसरी कसरी बरु त्यहाँ छ, हावा चल्छ, हुरी चल्छ, पानी आउँछ, कसरी कसरी उनीहरूले आवश्यक पर्ने बोट बिरुवाले, लिली फुलले आफूलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू पाउँछन्। त्यो चाहिँ कसरी भयो? परमेश्वरले नै त्यसरी राखिदिनु भएको छ। दिन प्रतिदिन परमेश्वरले ती कुराहरूलाई त्यसरी बनाइराख्नु भएको छ। अनि लुगाफाटाका लागि तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई विचार गर, ती कसरी बढ्दछन्? ती न त परिश्रम गर्दछन्, न धागो काट्दछन्। तर पनि म तिमीहरूलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएनन्। भनेपछि सुलेमान धनी राजा भएर त लिली फुलको जति वास्ता उनले महसुस गर्न सकेका थिएनन्। सुलेमान धनी थिए, बुद्धिमान थिए, सम्पूर्ण कुराको स्रोत उनीसँग थियो, र पनि जसरी त्यो लिली फुल ढाकिएको छ अनि त्यसरी उनी ढाकेका छैनन्। भनेपछि एउटा लिली फुल त, एउटा लिली फुलको निम्ति त परमेश्वरले त्यति वास्ता गर्नुहुन्छ भने तिमी त परमेश्वरको आफ्नै स्वरूपमा बनेको मानिस हो। यदि तिमीले चिन्ता फिक्री गरिराख्यौ भने जहिले पनि शैतानले हाम्रो जीवनमा, हाम्रो वरिपरि यस्तो वातावरण सिर्जना गर्छ ताकि विश्वासीले चिन्ता फिक्री लिइरहोस्, चिन्ता फिक्रीमा जिरहोस्, डरमा जिरहोस्, अनि डर र चिन्ता फिक्री उसको हृदयमा भरिदिन सक्यो भने ऊ के गर्छ? जहिले पनि झुकिराख्छ। उसले कहिले पनि ठाडो शिर लाएर भन्न सक्दैन, परमेश्वर अद्भुत हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वरले अद्भुत रीतिले मलाई जुटाउनुहुन्छ भनेर कहिले पनि उसले भन्न सक्दैन। कारण किन? चिन्ता फिक्रीले उसको शिरलाई निहुराइदिन्छ। र परमेश्वरले हाम्रो शिरलाई ठाडो पार्न चाहनुहुन्छ र भन्नुहुन्छ, म तिमीद्वारा बोल्न चाहन्छु। अनि उहाँले चराचुरुङ्गीको उदाहरण दिनुहुन्छ, उहाँले लिली फुलको उदाहरण दिनुहुन्छ, सुलेमानको उदाहरण दिनुहुन्छ। अनि त्यसपछि अझ 30 पदमा त घाँस हेर्नुहोस् त, 30 पदमा, यसकारण परमेश्वरले मैदानको घाँस जो आज छ र भोलि चुलामा फालिन्छ, यसरी पहिराउनुहुन्छ भने, हे अल्पविश्वासीहरू हो, के उहाँले तिमीहरूलाई झन् बढ्ता गरी पहिराउनुहुन्न र? घाँसलाई हेर, जो आज छ भोलि छैन, र त ऊ उम्रेको छ, र त उसको जीवन चलेको छ भने तिमी त परमेश्वरले पहिलो प्राथमिकतामा राख्नुभएको मानिस हो। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र यतिसम्म कि मानिस नरक गएको परमेश्वरले चाहनु भएन, बरु उहाँ आफै यस संसारमा आउनुभयो अनि आफै मानव रूप धारण गर्नुभयो। उहाँले आफ्नै रगत अक्षरश आफैलाई उहाँले बलिदान गर्नुभयो, आफै उहाँ मर्नुभयो, आफै उहाँ चिहानमा गाडिनुभयो, उहाँ बौरी उठ्नुभयो। किन? किन? परमेश्वरले तिम्रो वास्ता गर्नु। हेर्नुहोस् त, परमेश्वरले हाम्रो कति धेरै, उहाँ त्यो लिली फुलको निम्ति आउनु भएन, उहाँ कुकुरको निम्ति आउनु, तर मानिसको निम्ति। र मानिसलाई परमेश्वरले त्यसरी पहिलो प्राथमिकता राख्नुभएको छ। अनि शैतानले वरिपरि डर सिर्जना गर्छ अनि विश्वासीहरूको हृदयमा चिन्ता फिक्रीलाई ल्याइदिन्छ। अनि चिन्ता फिक्रीले हामीलाई के गर्दछ? जहिले यसरी झुकाउँदछ, होइन, जहिले यसरी झुकाउँदछ। अनि हो, वास्तविकमा हाम्रो जीवनमा चिन्ता फिक्री छ, वास्तवमा हाम्रो जीवनमा चिन्ता फिक्री छ। अब त्यो चिन्ता फिक्रीलाई के गर्ने त भनेर पत्रुसले पनि अत्यन्तै राम्रो सल्लाह विश्वासीहरूलाई दिँदछन्, जुन हामी पहिलो पत्रुस 5:7 मा हामी देख्न सक्छौँ। उनले बताउँदछन् 7 पदमा, आफ्ना सारा फिक्री उहाँमाथि राखिदियो, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। हेर्नुहोस् त, उहाँले यति फिक्री गर्नुहुन्छ कि उहाँ आफै आउनुहुन्छ यस संसारमा। उहाँले हाम्रो यस्तो वास्ता गर्नुहुन्छ कि उहाँ आफै आउनुहुन्छ यस संसारमा। अनि त्यसपछि पत्रुसले भन्दछन्, हो, येशू ख्रीष्टले भन्नुहुन्छ, चिन्ता फिक्री नगर, के खाउँला, के पिउँला, के लगाउँला, चिन्ता फिक्री नगर। अनि हाम्रो जीवनमा अवश्य पनि चिन्ता फिक्री छन्। अनि हामी यहाँ छौँ भएका मध्ये कुनै न कुनै एउटामा, कुनै न कुनै एउटा भए पनि हामीसँग चिन्ता फिक्री छ। अनि जब तिम्रो जीवनमा चिन्ता फिक्री आउँछ भने के गर्ने त भनेर पत्रुसलाई पवित्र आत्माले लेख्न लाउनुहुन्छ, आफ्ना सारा फिक्री उहाँमाथि राखिदियो, अनि परमेश्वरमाथि राखिदियो। यदि हाम्रो जीवनमा अनि फिक्री छ भने परमेश्वरलाई लगेर दिउँ। हेर्नुहोस् त, हाम्रो जीवनमा ल्याउन सक्ने सबभन्दा ठुलो चिन्ता पापले ल्याउन सक्दथ्यो, त्यो पाप येशू ख्रीष्टले लिनुभयो। त्यो डरलाई येशू ख्रीष्टले लिनुभयो। हामीलाई परमेश्वरबाट टाढा राख्न सक्ने सम्पूर्ण क्रोधलाई, सम्पूर्ण भयलाई, सम्पूर्ण डरलाई, सम्पूर्ण पापलाई लिएर येशू ख्रीष्ट क्रुसमा, हेर्नुहोस् त, सबभन्दा घिनलाग्दो कुरो, हाम्रो जीवनको सबभन्दा घिनलाग्दो कुरो पाप अनि येशू ख्रीष्टले लिनुभयो भने के चिन्ता फिक्री उहाँले लिनुहुन्न र? के चिन्ता फिक्री उहाँले लिनुहुन्न? अनि पत्रुसले भन्दैछन्, विश्वासीहरू चिन्ता फिक्रीमा नजियौ। यो चिन्ता फिक्री वास्तविक छ, तर त्यो परमेश्वर कहाँ लगेर राखिदियो। परमेश्वरले जसरी तिम्रो पापलाई लिएर क्रुसमा मर्नुभयो, दैनिक जीवनमा तिम्रो चिन्तालाई पनि लिन चाहनुहुन्छ।
अनि तिमी चिन्ताले आफ्नो हृदयमा भएर अनि निहुरेर बसेको परमेश्वरले चाहनुहुन्न। बरु त्यसको सट्टा तिम्रो हृदयभित्र भएको चिन्तालाई आफूले लिएर, परमेश्वरले लिएर तिम्रो शिरलाई ठाडो बनाउन चाहनुहुन्छ र तिम्रो मुखबाट परमेश्वर जीवित हुनुहुन्छ, म परमेश्वरलाई पछ्याउँछु, परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ, परमेश्वरले मलाई जुटाउनुहुन्छ, परमेश्वरले मलाई शक्ति सामर्थ्य दिनुहुन्छ, शिर ठाडो बनाएर परमेश्वरको गुणगान गाएको र परमेश्वर चाहनुहुन्छ। अनि त्यही भएर पत्रुसले भन्छन्, विश्वासीहरू, अनि चिन्ता फिक्रीलाई आफ्नो हृदयमा नराख, अनि परमेश्वरलाई लगेर देऊ। परमेश्वरले तिम्रो वास्ता गर्नुहुन्छ, परमेश्वरले तिम्रो चिन्ता फिक्रीलाई लिन चाहनुहुन्छ, परमेश्वरले तिम्रो हृदयको चिन्ताले जुन तिमीलाई निहुराइरहेको छ, परमेश्वरले तिम्रो शिरलाई ठाडो बनाउन चाहनुहुन्छ र तिम्रो मुखबाट बोल्न चाहनुहुन्छ। परमेश्वरलाई देऊ। परमेश्वरलाई त दिने, तर कसरी दिने त? अनि कसरी दिने? फिलिपी 4:6 मा पावलले बताउँदछन्। र हामी त्यसलाई पनि हेरौँ। फिलिपी 4:7 मा यस्तो भन्दछन्, 6 मा, फिलिपी 4:6 मा, कुनै कुराका निम्ति फिक्री नगर। येशू ख्रीष्टले भन्नुहुन्छ, के खाउँला, के पिउँला, के पहिरौँला, कुनै कुराको निम्ति फिक्री नगर। भन्नुको मतलब के हो? यो पदले भन्न खोजेको कुनै कुराका निम्ति फिक्री नगर भन्नुको मतलब एउटा सानो कुराको निम्ति पनि फिक्री नगर। एउटा झिङ्गाको टाउको जति अथवा रायोको दाना जतिको जुन समस्या छ त्यसको निम्ति पनि तिमीले फिक्री, एउटा विषयको निम्ति पनि फिक्री नगर। तर फिक्री आयो भने पत्रुसले भन्छन् परमेश्वरलाई लगेर देऊ। अनि यहाँ चाहिँ पावलले अब कसरी दिने त परमेश्वरलाई? हो, म परमेश्वरलाई दिन चाहन्छु, परमेश्वरले लिन पनि चाहनुहुन्छ र म दिन पनि चाहन्छु, अब कसरी दिने त परमेश्वरलाई? अनि त्यसपछि पावलले भन्दछन् फिलिपी 4:6 मा, कुनै कुराका निम्ति फिक्री नगर, एउटा कुराको लागि पनि फिक्री नगर, र हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गर्यौ। भनेपछि के हो? मेरो जीवनमा चिन्ता र फिक्री छ भने म परमेश्वरलाई दिन चाहन्छु। म कसरी दिन्छु? म जान्छु परमेश्वरलाई प्रार्थनाद्वारा भन्छु, परमेश्वर मेरो जीवनमा यो चिन्ता छ, परमेश्वर मलाई मेरो जीवनको विषयमा धेरै चिन्ता छ, प्रभु मलाई मेरो स्वास्थ्यको विषयमा चिन्ता छ, मेरो छोराछोरीको विषयमा चिन्ता छ, मेरो घरानाको निम्ति चिन्ता छ, मेरो कामको व्यवसायको पसलको निम्ति जागिरको निम्ति चिन्ता छ, प्रभु मेरो हृदयमा धेरै चिन्ता छ। अनि पत्रुसले भनेका छन् तपाईँको वचनमा जुन तपाईँले लेख्न लाउनु भयो, चिन्ता फिक्री उहाँलाई देऊ, प्रभु म तपाईँलाई दिन चाहन्छु। म प्रार्थनामा जान्छु अनि परमेश्वरलाई भन्छु, प्रभु मेरो चिन्ता फिक्री लिनुहोस्। जति मेरा चिन्ताका विषयहरू छन् म प्रार्थनाद्वारा बिन्तीद्वारा परमेश्वरलाई दिन्छु। अनि परमेश्वरले जब हामी प्रार्थनाद्वारा आफ्नो चिन्ता फिक्रीलाई दिन्छौँ उहाँले लिनुहुन्छ। र उहाँलाई देऊ। कारण किन पत्रुसले किन भन्छ परमेश्वरलाई देऊ? किन? परमेश्वरले लिन चाहनुहुन्छ। अनि हामी आफैले लिएर हृदयमा राखिरहेर यसरी निहुरेको परमेश्वर चाहनुहुन्न, बरु त्यसको सट्टा प्रार्थनाद्वारा प्रभु मेरो चिन्ताका विषयहरू यो छन्, मलाई डरमा पार्ने विषयहरू यो छन्, मलाई फिक्रीमा ल्याउने विषयहरू यो छन्, मलाई तपाईँको आराधनाबाट अवरोध गर्ने यो कुराहरू छन्, मलाई तपाईँको पछि लाग्न निर्णय गर्नको निम्ति फिक्री गराउने चिन्ता गराउने विषयहरू यो छन्, प्रभु लिनुहोस्, प्रभु लिनुहोस्, म यसलाई लिन सक्दिनँ, म आफै यसलाई पुरा गर्न सक्दिनँ, मसँग त्यो क्षमता छैन, मसँग त्यो शक्ति छैन। परमेश्वरले वाह ल्याऊ मलाई, ल्याऊ, अनि म तिम्रो चिन्ता फिक्रीलाई लिन चाहन्छु, म तिम्रो डरलाई लिन चाहन्छु, अनि तिमी शिर उठाएर परमेश्वरको जय जयकार गरेको म चाहन्छु। अनि जब हामी प्रार्थनाद्वारा अनि हाम्रा चिन्ता फिक्रीहरू परमेश्वरलाई दिन्छौँ भने, अनि जब परमेश्वरले सुन्नुभएको जब आभास हामी पाउँछौँ भने अब मेरो शिर ठाडो हुन्छ, वाह परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ, वाह परमेश्वरले मेरो फिक्री गर्नुहुन्छ, अब म परमेश्वरको जय जयकार गर्छु, अब म सङ्गति जान्छु, अब म सुसमाचारमा जान्छु, अब म बाइबल पढ्छु, म प्रार्थना, वाह परमेश्वरले मेरो चिन्ता फिक्री लिनुभएको छ। यदि परमेश्वरले लिनुभएको छ भने परमेश्वरले नै त्यसको वास्ता गर्नुहुन्छ। म मात्र ठाडो शिर लगाएर परमेश्वरको जय जयकार गर्छु, म परमेश्वरको प्रशंसा गर्छु। अनि त्यसपछि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ के खाउँला अनि के पिउँला भनेर भोलिको कुरालाई आजै गलत तरिकाले नकारात्मक तरिकाले अन्दाज गरेर डरमा नजिउ, शङ्का र अविश्वासमा नजिउ र फिक्रीलाई आफ्नो जीवनमा हाबी हुन नदेऊ, बरु त्यसको सट्टा परमेश्वर लिन चाहनुहुन्छ, परमेश्वरलाई देऊ। अनि त्यो चाहिँ तिमीले प्रार्थनाद्वारा दिन सक्छौ, प्रार्थनाद्वारा तिमी। त्यही भएर विश्वासी जीवनमा अनि प्रार्थना अत्यन्तै सुन्दर हुँदै जाँदछ। अनि त्यसै जुन अघि हामी मत्ती 6:30 पदमा थियौँ, यसकारण परमेश्वरले मैदानको घाँसलाई जो आज छ र भोलि छैन चुलामा फ्यालिन्छ यसरी पहिराउनुहुन्छ भने हे अल्पविश्वासीहरू हो, के उहाँले तिमीहरूलाई झन् बढ्ता गरी पहिराउनुहुन्न र? झन् बढ्ता गरी परमेश्वरले हामीलाई पहिराउन चाहनुहुन्छ।
अनि 31 पद फेरि, यसकारण के खाउँला अनि भविष्यको कुरालाई अहिले अन्दाज गर्दै डर र त्यसपछि अविश्वास र शङ्कामा जिएर चिन्तालाई हाबी हुन नदेऊ। यसकारण हामी के खाउँला, हामी के पिउँला वा हामी के पहिराउँला भन्दै तिमीहरू फिक्री नगर, आवश्यक छैन। तिमीले चिन्ता फिक्री गरेर आफ्नो उचाइलाई बढाउन सक्दैनौ। जतिसुकै चिन्ता फिक्री गरे पनि भोलिको कुरा तिमीलाई थाहा छैन। भोलि के हुन्छ हामी कसैलाई थाहा छ? अहिले एकछिनपछि के हुन्छ हामीलाई थाहा छ? भोलि के हुन्छ, पर्सि के हुन्छ, केही थाहा छैन भने किन त्यो विषयमा डराउने त? बरु अहिले चाहिँ मलाई थाहा छ कि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। मलाई अहिले चाहिँ थाहा छ कि परमेश्वरले मेरो फिक्री गर्नुहुन्छ। मलाई अहिले चाहिँ थाहा छ कि परमेश्वरले मेरो चिन्ता र फिक्रीलाई लिन चाहनुहुन्छ। अनि म भविष्यको कुरालाई अहिले अन्दाज गरेर, जबकि मलाई के हुन्छ थाहा नै छैन, तर परमेश्वरलाई थाहा छ। अनि भविष्यमा के हुन्छ परमेश्वरलाई थाहा छ। हिजो आज सधैँभरि येशू ख्रीष्ट एक समान हुनुहुन्छ। अनि भविष्य जान्नुहुने, अनन्तता जान्नुहुने परमेश्वरलाई म मेरो चिन्ता फिक्री दिन्छु भने अब मेरो शिर के हुन्छ? ठाडो हुन्छ। अब मेरो हृदय भारी हुँदैन। बरु त्यसको सट्टा म ठुलो स्वरले भन्न सक्छु, म परमेश्वरलाई पछ्याउँछु, आज म परमेश्वरलाई पछ्याउँछु। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, के खाउँला, के पिउँला र के पहिराउँला भन्दै तिमीहरू फिक्री नगर। 32 पद, किनकि अन्य जातिहरू, अनि त्यसपछि तपाईँले लुका 12:30 मा यही घटनालाई लेखिएको छ, त्यहाँ चाहिँ संसारका जाति जाति भनिएको छ, होइन? किनकि अन्य जातिहरू यी सबै थोकहरूको खोजी गर्दछन्। यो अन्य जातिहरू भनेको अविश्वासीहरू हो कि जसले परमेश्वरलाई चिन्दैन। भनेपछि जसले साँचो परमेश्वरलाई चिनेको छैन, उनीहरूको जिन्दगी केमा अल्झिरहेको हुन्छ थाहा छ? के खाउँला, भोलि के खाउँला, भोलि के पिउँला, आज ब्याङ्कमा भएको ब्यालेन्स सिद्धियो भने, भोलि मैले राम्रो काम पाइनँ भने, भोलि मेरो छोराछोरीले राम्रो शिक्षा पाएनन् भने, भोलि उनीहरू सफल हुन सकेनन् भने, भोलि मेरो ऋणको विषयमा के होला, भोलि मेरो घरको विषयमा के होला, भोलि मेरो जागिर भएन भने के होला, भोलि भुइँचालो आयो भने के होला, भोलि कोरोना आयो भने के होला, भोलि मङ्की पक्स आयो भने के होला, के होला, के होला, के होला, के होला। अविश्वासीको जीवन, जसले साँचो परमेश्वरलाई चिन्दैनन्, उनीहरूको जीवन त्यसमै अल्झेको हुन्छ। के खाउँला, के पहिरौँला, सम्पूर्ण जीवन नै त्यही कुराहरूप्रति निर्देशित हुन्छ। तर विश्वासीको सम्बन्ध परमेश्वरसँग छ। विश्वासीको जीवन भनेको के खाउँला, के पिउँला, के पहिरौँला मात्र होइन, त्योभन्दा माथि, त्योभन्दा गहिरो जीवित परमेश्वरलाई हामी चिन्दछौँ, जीवित परमेश्वरलाई हामी पछ्याउँदछौँ। परमेश्वरले हामीलाई मिसनमा राख्नु भएको छ, परमेश्वरले हामीलाई एउटा बोझ दिनुभएको छ, दर्शन दिनुभएको छ। परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ। जिन्दगी भनेको के खाउँला, के पिउँला मात्र होइन, त्योभन्दा माथि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, त्योभन्दा माथि मेरो जीवित परमेश्वर हुनुहुन्छ, त्योभन्दा माथि जीवित परमेश्वरले मलाई मुक्ति दिनुभएको छ, त्योभन्दा माथि जीवित परमेश्वरले मलाई राजदूत बनाएर खडा गर्नुभएको छ, त्योभन्दा माथि जीवित परमेश्वरले मलाई मण्डली दिनुभएको छ, त्योभन्दा माथि गहिरोमा परमेश्वरले आफ्नो वचन दिनुभएको छ, आफ्नो सोचहरू दिनुभएको छ, उहाँले मिसन दिनुभएको छ, उहाँले हामी एकअर्कालाई दिनुभएको छ। अनि हामी त्यो अन्य जातिहरू जस्तै, अनि जसले साँचो परमेश्वरमा विश्वास गर्दैनन्, तर उनीहरूको जिन्दगी केमा अल्झिएको हुन्छ? के खाउँला, के पिउँला, भोलि के होला, त्यसपछि के होला, जति सक्दो सुरक्षित गरौँ, जति सक्दो जीवनलाई राम्रो बनाउने प्रयास गरौँ, प्रयास गरौँ, प्रयास गरौँ, प्रयास गरौँ, गर्दा गर्दै के हुन्छ? सकियो जीवन। अनि खाने पिउने सकियो। अनि विश्वासीको जीवन त्यतिमै सीमित छैन। त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, त्यहाँ चाहिँ परमेश्वरको बोलावट छ, त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। अनि त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ, किनकि अन्य जातिहरू अथवा अविश्वासीहरू यी सबै थोकहरूको खोजी गर्दछन्, किनकि तिमीहरूलाई यी सबै थोकहरूको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। अनि त्यो अविश्वासीहरूको पो, जसले साँचो परमेश्वरलाई चिन्दैनन्, के खाउँला, के पिउँला, के पहिरौँला। तर विश्वासीको त स्वर्गमा यस्तो परमेश्वर हुनुहुन्छ जसलाई थाहा छ। याद छ, हामी कहाँबाट वचन सुरु गरेका थियौँ? परमेश्वरलाई थाहा छ, परमेश्वरले हामीलाई जान्नुहुन्छ। जबकि हामी आफैलाई नजाने तापनि, नचिने तापनि परमेश्वरले हामीलाई जान्नुहुन्छ, थाहा पाउनुहुन्छ र उहाँलाई थाहा छ मेरो आवश्यकता के हो भनेर, मलाई के कुराको आवश्यकता छ भनेर उहाँलाई थाहा छ। उहाँले जान्नुहुन्छ, मलाई रोटीको आवश्यकता पर्दा, मलाई पहिरनको आवश्यकता पर्दाखेरि मलाई के समस्या छ, मेरो चिन्ता फिक्री के छ, सो उहाँले जान्नुहुन्छ। हाम्रो परमेश्वरलाई थाहा छ, हाम्रो येशू ख्रीष्टलाई थाहा छ। उहाँले त्यसलाई लिन चाहनुहुन्छ र त्यसमाथि विश्वासीलाई हुर्काउन, बढाउन चाहनुहुन्छ। अनि त्यसपछि उहाँले, होइन, अद्भुत उपाय दिनुहुन्छ। येशू ख्रीष्टले अद्भुत उपाय दिनुहुन्छ, जुन प्रख्यात छ 33 पदमा।
के खाउँला, के पिउँला, चिन्ता नगर, अन्य जातिहरूले त्यस्तो गर्दछन्। तर तिमीहरूको स्वर्गीय पिताले त तिमीलाई के कुराको आवश्यकता छ सो जान्नुहुन्छ। त्यही कारणले 33 पदमा, तर पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूलाई थपिनेछ। के अरे? केलाई खोजी गर? केलाई खोजी गर? केलाई खोजी गर? फेरि पढौँ त। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर। के खोजी गर? परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर। के खोजी गर? परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर। अझै भएन। केलाई खोजी गर? परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर र यी सबै थोकहरू तिमीलाई थपिनेछ। यी सबै थोकहरू थपिनेछ। मान्छे विश्वासीले परमेश्वरको निम्ति जिउँछ। अनि उसको जीवनको पहिलो प्राथमिकता भनेको परमेश्वर हो। मेरो जीवनको पहिलो प्राथमिकता भनेको परमेश्वर हुनुहुन्छ। पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। म परमेश्वरलाई खोजी गर्छु, म परमेश्वरलाई पछ्याउँछु। त्यो पनि आज अहिलेदेखि नै म परमेश्वरको खोजी गर्छु, म परमेश्वरलाई पछ्याउँछु, म परमेश्वरको अगुवाईमा चल्छु। परमेश्वरले जता जान भन्नुहुन्छ म त्यतै जान्छु, परमेश्वरले जे गर भन्नुहुन्छ म त्यही गर्छु, परमेश्वरले जे मुखमा हालिदिनुहुन्छ त्यही म निल्छु। होइन? अहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी, परमेश्वरलाई, परमेश्वरको कुराहरूलाई आफ्नो जीवनको पहिलो प्राथमिकतामा राख, परमेश्वरलाई सबभन्दा माथि राख। पहिलो प्राथमिकता परमेश्वर र परमेश्वरका कुराहरू, परमेश्वर र परमेश्वरका कुराहरू विश्वासीको जीवनमा पहिलो प्राथमिकता हुन जरुरी छ। यदि त्यसो भएन भने के हुन्छ थाहा छ? विश्वासी मूर्ति पूजामा जिइरहेको हुन्छ। अनि मूर्ति पूजा भनेको कुनै एउटा ढुङ्गालाई अथवा कुनै स्वरूपलाई गएर अक्षता धूप चढाउनु मात्र मूर्ति पूजा होइन, त्यो पनि मूर्ति पूजा हो। त्यसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। तर जब विश्वासीले परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्ने हो, राख्नुपर्ने हो, तर परमेश्वरको सट्टा उसले पैसालाई राख्छ भने, आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई, आफ्नो परिवारलाई राख्छ भने, जब ती कुराहरू सुन्दर हुन्, परमेश्वरले ती कुराहरूलाई प्रेम गर्नुहुन्छ, तर ती सबै कुराहरूभन्दा पहिलो प्राथमिकता चाहिँ परमेश्वर हुनुहुन्छ। अनि पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, परमेश्वरलाई पहिलो स्थानमा राख, परमेश्वरलाई पहिलो प्राथमिकता, आफ्नो जीवनलाई यसरी, आफ्नो जीवनलाई, आफ्नो जागिरलाई, आफ्नो परिवारलाई, आफ्नो पेसालाई, जे जति पनि कुराहरू गर्छौ, जे जति पनि तिम्रो जीवनका पाटाहरू छन्, ती सम्पूर्ण कुराहरूको प्राथमिकता भनेको परमेश्वर हुनुहुन्छ। म जे पनि कुरा गर्छु, म जे कुरामा पनि सहभागी हुन्छु, परमेश्वर मेरो जीवनको पहिलो प्राथमिकता हो। म जागिर गर्छु, हो, म आफ्नो व्यवसाय गर्छु, तर परमेश्वर मेरो पहिलो प्राथमिकतामा हुनुहुन्छ। हो, म आफ्नो काम गर्छु, हो, म व्यापार व्यवसाय गर्छु अथवा जे पनि म गर्छु, हो, म परिवारमा छु, तर मेरो जीवनको पहिलो प्राथमिकता परमेश्वर हुनुहुन्छ। म मेरो जीवनद्वारा परमेश्वरलाई पहिलो, अनि अरू कुराहरू छँदैछ, अनि अरू कुराहरू भइरहेको छ। अनि जब विश्वासीले परमेश्वरलाई, परमेश्वरको राज्य र धार्मिकतालाई पहिलो स्थान दिन्छ भने अनि परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, तर पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोकहरू तिमीलाई थपिनेछ। अनि यो मैले भनेको होइन, यो बाइबलले भन्दछ। अझ त्यति मात्र होइन, परमेश्वरको पुत्र स्वयं यो संसारमा हिँड्दै गर्दाखेरि उहाँले मानिसहरूलाई अगाडि राखेर भन्नुहुन्छ, तर परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूलाई थपिनेछ। अनि कसरी थपिन्छ मलाई थाहा छैन, कसरी पुग्छ मलाई थाहा छैन। यदि यो येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको हो भने येशू ख्रीष्टले यसलाई पुरा गर्नुहुन्छ। यो पुरा गर्ने जिम्मेवारी मेरो होइन, यो पुरा गर्ने जिम्मेवारी तपाईँहरूको होइन। यो येशू ख्रीष्टले बोल्नुभएको वचन हो। जब येशू ख्रीष्टले बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ। अनि येशू ख्रीष्टले जब बोल्नुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ। कारण उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ। हामीले बोलेको हामी पुरा गर्न सक्दैनौँ, आज बोलेको कुरा भोलि पुरा गर्न सक्दैनौँ। तर येशू ख्रीष्टले जब बोल्नुहुन्छ, उहाँले पुरा गरेरै छाड्नुहुन्छ। कारण किन? उहाँसँग त्यो सामर्थ्य पनि छ, उहाँले त्यसलाई गर्न पनि सक्नुहुन्छ। उहाँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भने जब उहाँले प्रतिज्ञा गर्नु, बाइबलमा प्रतिज्ञा जे पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, त्यो पुरा गरेरै छाड्नु भएको छ। पल्टाएर हेर्नुहोस्, अब्राहमदेखि लिएर आदमदेखि लिएर जति पनि परमेश्वरका जनहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, त्यो प्रतिज्ञाहरूलाई परमेश्वरले पुरा गरेरै छाड्नु भएको छ।
जबकि मानिसहरू विफल भए, मानिसहरू कहिलेकाहीँ परमेश्वरबाट टाढा रहे र पनि परमेश्वरले आफ्नो प्रतिज्ञालाई बिर्सनु भएन, त्यसलाई उहाँले पुरा गरेरै छाड्नुभयो। अनि यो प्रतिज्ञा पनि परमेश्वरको पुत्र स्वयंले यो संसारमा हिँड्दै गर्दाखेरि चेलाहरूलाई, मानिसहरूलाई अगाडि राखेर उहाँले भन्नुहुन्छ, तर पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूलाई थपिनेछ। कसरी थप्नुहुन्छ मलाई थाहा छैन, तर यो चाहिँ थाहा छ, परमेश्वरले थप्नुहुन्छ, परमेश्वरले दिनुहुन्छ। यदि हामीले परमेश्वरलाई हाम्रो जीवनको पहिलो प्राथमिकताको रूपमा राख्यौँ भने परमेश्वरले यो कुराहरू थपिदिनुहुन्छ, यी कुराहरू दिनुहुन्छ। कसरी दिनुहुन्छ मलाई थाहा छैन, I don't know. यो विषयमा प्रचार गर्नुहोस्, मलाई थाहा छैन। सायद उहाँले जुन ठाउँमा म काम गर्छु त्यो काममा मलाई आशिष दिनुहुन्छ, जुन ठाउँमा ल्याएर म बिउ रोप्छु सायद त्यो बिउ 10 गुणा, 15 गुणा, 20 गुणा, 30 गुणा, 40 गुणा फल्छ। जुन ठाउँमा म लगानी गर्छु, परमेश्वर मेरो जीवनको पहिलो प्राथमिकता भएको कारण वाह, म यो छोरालाई, म यो छोरीलाई आशिष दिन चाहन्छु, अनि म उसको बिउलाई 10 गुणा बनाइदिन चाहन्छु, म उसको लगानीलाई 10 गुणा बनाइदिन चाहन्छु, 20 गुणा, 30 गुणा। सायद परमेश्वरले मलाई सधैँ स्वास्थ्य राखिदिनुहुन्छ होला, मेरो किडनी बिग्रिँदैन होला, मेरो कलेजो बिग्रिँदैन होला, अनि मलाई काम गर्ने शक्ति, सामर्थ्य, बल, तागत उहाँले दिइरहनुहुन्छ होला। अनि मेरो जीवनको पहिलो प्राथमिकता परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले के गर्नुहुन्छ मलाई थाहा छैन, तर कसरी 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 अनि उहाँले आफ्नो प्रतिज्ञा पुरा गरी छाड्नुहुन्छ। उहाँले मलाई स्वस्थ राखिदिनुहुन्छ होला, अथवा जुन मेरा विरोधीहरू छन् जसले मलाई सिद्धाउन खोज्छन्, सायद उनीहरूको मुख थमाइदिनुहुन्छ होला, उनीहरूको शक्तिलाई कमजोर बनाइदिनुहुन्छ होला। कुनै न कुनै रीतिले चराचुरुङ्गीहरूको, कागको, लिली फुलले, घाँसको त जीवन चलिरहेको छ भने मलाई त परमेश्वरले वास्ता गर्नुहुन्छ। मलाई त परमेश्वरले भन्नुभएको छ, आफ्नो चिन्ता फिक्री उहाँलाई दियो। कसरी दियो? प्रार्थनाद्वारा दियो। अनि पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै कुराहरू तिमी थपिनेछौ। त्यही भएर विश्वासीले भोलि के हुन्छ, भोलि के खाउँला, के पिउँला भनेर नकारात्मक रूपले अन्दाज गर्दै भित्र हृदयमा डर, अविश्वास, शङ्कालाई पैदा गर्दै चिन्ता र फिक्रीमा नजिउँ। तर त्यसको साटो चिन्ता र फिक्री छ भने हामी परमेश्वर कहाँ लगेर दिउँ, अनि यसले विश्वासी जीवनलाई अत्यन्तै सुन्दर बनाउँछ। आमेन।